फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ?
आम्दानी सुको छैन अनि खर्च रुपैयाँ, अनि यसरी यो देशको उन्नति प्रगति हुन्छ, नेपाली जनताको भलो हुन्छ। 50 रुपियाँ कप चिया खाने सक्ने क्यापेसिटी छ नेपालीहरूको अहिले। भात खानु हैसियत छैन, औकात छैन। 50 रुपियाँको चिया खाएर चाहिँ अनि के बालबच्चाको परिवारको भविष्य राम्रो हुन्छ, उनीहरूको पालन पोषण हुन्छ? एउटा कुरा के भन्न चाहन्छु भने म तपाईँलाई, जुन पनि अहिले जति पनि यो पुलमा भन्नु हैन, पैसा लिएको यो चाहिँ अब होटेलमा पैसा लिएको चाहिँ आशिका तामाङले चाहिँ विरोध गर्यो भनेर जुन तपाईँले मुद्दा उठाउनु भइरहेछ, त्यसमा म के भन्न चाहन्छु भने वास्तवमा हो, सरकार त एउटा गैर जिम्मेवारी सरकारले त्यो अपाङ्गलाई खाना नपाएकाहरूलाई सरकार पक्ष राज्य पक्षले त लुट्नु जानेको छ, छिन्नु जानेको छ। आज घरबार हुने ती नेपाली जनताहरूको घरबार निलामी गरेर सडकमा ल्याइदिएको छ। आज उद्योग कल कारखाना चलिरहेको अवस्थामा थियो पहिला, आज त्यो उद्योग कल कारखाना बेचेर खाएर आज सडकमा ल्याइसक्यो। अनि यस्तोले त सरकारले काम गरिरहेछ भन्नुहुन्छ, तपाईँ कुन नजरले हेर्नुभयो कि सरकारले आजसम्म एकजना कामदारलाई नागरिकलाई चाहिँ रोजगार दिएको छ? ल मलाई बताइदिनुहोस् त।
तपाईँहरू भन्नुहुन्छ के अरे पार्किङ शुल्कहरू के अरे मा पनि झगडा गर्ने आशिका तामाङलाई सरकारले अब एक्कासी आएर प्रहरीको नियन्त्रणमा लिएर उहाँहरूले लिएर जानुभयो र 5 दिनको म्याद थप्नुभयो, फेरि 5 दिनको अनुसन्धान गर्दै म्याद थप्नुभयो। के तपाईँहरू चाहिँ अहिले नै
हैन, गरिब जनताहरूको चाहिँ बुलन्द आवाज गर्ने हैन, जता भए त्यतै पार्किङ शुल्कहरू उठाउने हैन, जता त्यही नेपाली जनताको चाहिँ ढाड सेक्ने काम गर्ने, पुल तरेको पनि यस्तो टिकस काटेर चाहिँ पैसा लिएर चाहिँ तर्नुपर्ने, यस्तो हाम्रो देशमा नेपाली जनतालाई चारैतिरबाट चाहिँ ढाड सेक्ने जुन काम गरेको थियो त्यसको विरोधमा चाहिँ आशिका तामाङले चाहिँ बुलन्द आवाज उठाउँदै गरेको क्रममा चाहिँ आज चाहिँ कानुनको कटघरेमा चाहिँ उहाँ 8-9 दिनदेखि लिएर त गौशाला थुना चौकीमा परेको अवस्थाले गर्दाखेरि म बाध्यताले भएर पनि जानुपर्ने त्यो बेला थियो।
कसै कसैले चाहिँ भन्छन् के अरे आशिका तामाङले धेरै नै गरेका हुन्, नचाहिने ठाउँमा पनि धेरै छाडा शब्दहरू बोलेका हुन्, त्यसैले गर्दा।
आम्दानी सुको छैन अनि खर्च रुपैयाँ, अनि यसरी यो देशको उन्नति प्रगति हुन्छ, नेपाली जनताको भलो हुन्छ। 50 रुपियाँ कप चिया खाने सक्ने क्यापेसिटी छ नेपालीहरूको अहिले। भात खानु हैसियत छैन, औकात छैन। 50 रुपियाँको चिया खाएर चाहिँ अनि के बालबच्चाको परिवारको भविष्य राम्रो हुन्छ, उनीहरूको पालन पोषण हुन्छ? एउटा कुरा के भन्न चाहन्छु भने म तपाईँलाई, जुन पनि अहिले जति पनि यो पुलमा भन्नु हैन, पैसा लिएको यो चाहिँ अब होटेलमा पैसा लिएको चाहिँ आशिका तामाङले चाहिँ विरोध गर्यो भनेर जुन तपाईँले मुद्दा उठाउनु भइरहेछ, त्यसमा म के भन्न चाहन्छु भने वास्तवमा हो, सरकार त एउटा गैर जिम्मेवारी सरकारले पनि हामी सम्मान छ, तपाईँ पनि आफ्नो काम गर्नु भइरहेछ, तर हामीलाई त्यो वातावरण मिलाइदिनुहोस्। किनभने गेट त बन्द थियो, ताला लगाएको थियो। अब त्यसमा चाहिँ अब दुवै पक्षबाट त्यो कुरा चल्दै गरेको क्रममा चाहिँ अब आशिका तामाङ त अब एउटा चाहिँ उहाँलाई चाहिँ अब अभियन्ता भएको कारणले गर्दा लेडिस महिला भएको नाताले चाहिँ उहाँ चाहिँ अलिकति रिक्वेस्ट गर्दा पनि उहाँ पुलिस सरहरूले चाहिँ कुनै पनि उहाँको कुरा नसुनेको कारणले चाहिँ उहाँले चाहिँ अलिकति कडा शब्दमा चाहिँ जुन उहाँले बोल्नुभयो हो, त्यो चाहिँ एउटा ड्युटीमा खट्नुभएका प्रहरीमाथि त्यसरी चाहिँ हाबी हुनु हुँदैन थियो, त्यति मात्रै गल्ती हो। त्यो गल्तीलाई ठुलो गल्ती बनाएर चाहिँ अनि क्र्याप झाप गरेर अपराधी ज्यानमारा होइन पकेटमार भ्रष्टाचारीहरूलाई थुनेको जस्तै तरिकाले थुनेर राख्नु त यो उचित होइन नि त। एउटा सानोतिनो गल्तीको उसले फेरि माफी पनि मागिसक्यो, माफी माग्दा पनि अब हाम्रो कानुन सरकारले चाहिँ उहाँलाई चाहिँ रिहाई गर्नुहुन्न, उसलाई चाहिँ झन् अपराधी नबनेकोलाई पनि अपराधी बनाउने बाध्यता बनाउँछ भने यो त हाम्रो कानुन त माथि त सँग गर्नुपर्ने बाध्यता आयो नि त हामीलाई पनि हो। त्यस कारणले चाहिँ आशिका तामाङ जस्ता अभियन्तालाई सही कुरा गर्नुभयो तपाईँले। म हिजो गौशाला पुलिस चौकीमा चाहिँ आशिका तामाङ बहिनीलाई चाहिँ म भेट्नु गएको थिएँ। किन भेट्नु गएको थिएँ भने एउटा चाहिँ अभियन्ता भएको नाताले पनि होइन, कुनै पनि अभियन्तालाई चाहिँ यस्तो अवस्थामा चाहिँ कुनै पनि अभियन्तालाई चाहिँ थुनामा राखेको अवस्थामा चाहिँ अभियन्ताले चाहिँ हेल्प गर्नुपर्छ, मद्दत गर्नुपर्छ। किनभने हामी अभियन्ताले अभियन्तालाई यस्तो मुसिबत घडीमा चाहिँ साथ सपोर्ट नगऱ्यो भने भोलि अभियन्ताको मनोबल गिर्छ। किनभने राज्य सरकार आज अभियन्ताको पछि हात धोएर लागिरहेछ, किनभने सत्यको बोली बोल्नु दिँदैन क्या।
हजुर।
अहिले वर्तमान यो सरकार, यो लोकतन्त्र गणतन्त्रले हाम्रो हक अधिकारहरू दमन गरेको अवस्थामा चाहिँ मैले आशिका तामाङ बहिनीलाई चाहिँ के रहेछ त आशिका तामाङको बहिनीको हालखबरहरू अहिले किन यतिका दिनसम्म चाहिँ थुनामा थुनिएर राखिरहेको छ, त्यसको चाहिँ म चाहिँ सम्पूर्ण प्रक्रियाहरू बुझ्नुको लागि चाहिँ म चाहिँ थुनामा चाहिँ आशिका तामाङ जुन गौशालाको थुनामा राखेको थियो त्यहाँ चाहिँ म भेट्नु गएँ।
र भेटेर कुराकानी गर्ने क्रममा चाहिँ मलाई अलिकति दुःख पनि लाग्यो, किनभने आशिका तामाङ यस्तो जल्दो बल्दो होइन, यस्तो चमक धमक्क उहाँ चाहिँ विरोधी होइन, जस्तै भ्रष्टाचारको विरुद्ध होइन, गरिब जनताहरूको चाहिँ बुलन्द आवाज गर्ने होइन, जता भए त्यतै पार्किङ शुल्कहरू उठाउने होइन, जता त्यही नेपाली जनताको चाहिँ ढाड सेक्ने काम गर्ने, पुल तरेको पनि यस्तो टिकस काटेर चाहिँ पैसा लिएर चाहिँ तर्नुपर्ने, यस्तो हाम्रो देशमा नेपाली जनतालाई चारैतिरबाट चाहिँ ढाड सेक्ने जुन काम गरेको थियो त्यसको विरोधमा चाहिँ आशिका तामाङले चाहिँ बुलन्द आवाज उठाउँदै गरेको क्रममा चाहिँ आज चाहिँ कानुनको कटघरेमा चाहिँ उहाँ 8-9 दिनदेखि लिएर त गौशाला थुना चौकीमा परेको अवस्थाले गर्दाखेरि म बाध्यताले भएर पनि जानुपर्ने त्यो बेला थियो।
कसै कसैले चाहिँ भन्छन् के अरे आशिका तामाङले धेरै नै गरेका हुन्, नचाहिने ठाउँमा पनि धेरै छाडा शब्दहरू बोलेका हुन्, त्यसैले गर्दाखेरि प्रहरीहरूलाई पनि अत्याचार गरेका हुन्, त्यसैले गर्दाखेरि उहाँलाई जेल सजाय हुनुपर्छ भनेर भन्दैछन् त।
हो, वास्तवमा आफ्नो आफ्नो सोच्ने र विचार गर्ने चाहिँ फरक फरकका रहेछन्। कतिको चाहिँ अब जुन रोजीरोटीहरू गुम्ने अवस्थामा छ भने तिनीहरूले त्यो विरोधै गर्छ। अब एकजनाको रोजीरोटी छिन्छ र हजारौँ लाखौँ नेपाली जनताको उद्धार हुन्छ होइन, ठग्नेबाट बचिन्छ भने त्यो काम चाहिँ हामी जस्तो अभियन्ताले एकचोटि होइन हजारचोटि जन्म लियो भने पनि त्यो अभियन्ताको धर्म कर्म पनि त्यसको विरोधमा त आवाज उठाउनै पर्छ। किन उठाउनु पर्छ भने आज नेपाल सरकारले प्रत्येक नेपाली जन्मिने बित्तिकैमा 81,000 ऋण कर्जा टाउकोमा लागेको छ, थुपारेको छ। भनेपछि आज हाम्रो देशमा कुनै चिज उत्पादन छैन। हेर्नु, मोटरसाइकल गाडीहरू हामी भारतबाट विदेशीबाट किनेर ल्याउँछौँ। हेर्नुहोस् त, विदेशमा त्यो गाडीको मूल्य हेर्नुहोस्, मोटरसाइकलको मूल्य हेर्नुहोस्। एउटा पाउने भारत देशमा चाहिँ मोटरसाइकल 50,000मा पाउँछ भने यहाँनिर 5 लाख 6 लाख रुपियाँ हामीले नेपाली जनताहरूले चाहिँ तिरेर चाहिँ त्यो मोटरसाइकल चढ्नु पर्ने अवस्था हुन्छ। त्यसमाथि फेरि हेर्नुहोस् न, अब कतैतिर अब काठमाडौँतिर जानु पऱ्यो भने अब मोटरसाइकल राख्नु पऱ्यो भने अब पार्किङ शुल्क तिरेर राख्नुपर्ने अवस्था छ। हेर्नुहोस् त, जो कि सरकारको निगरानीमा चाहिँ रोजगार छैन हैन, उद्योग कल कारखाना छैन, व्यापार बिजनेस छैन। अब त्यस्तो अवस्थामा पनि एउटा सर्वसाधारण जनताले दुःख सुख गरेर चाहिँ कमाएको दुई पैसा जोडेर चाहिँ हैन एउटा मोटरसाइकल गाडी किनेकाहरूलाई चाहिँ आज चाहिँ सरकारबाट चाहिँ राज्यबाट चाहिँ सेवा के अरे पार्किङ शुल्क तिर्नुपर्ने रे। त्यसको कर, भ्याट, राजस्व, इन्सुरेन्सहरू त्यो लिने पार्ट अलग्गै छ।
कर तिर्यो भने त झन् हामी जस्ता व्यक्तिहरूले रोजगारी पाउँछन् त।
तपाईँले उल्टो भन्नुभयो क्या, कर तिरेर रोजगारी पाउँछ भनेर तपाईँले भन्नुभयो। आजसम्म यहाँ बेरोजगार भएको व्यक्तिहरू त्यही कर उठाएर नि यही हो रोजगार, बेरोजगार हुने नै रोजगार हो त, यसलाई नै मान्नुहुन्छ तपाईँ?
खाना नपाएकोलाई सरकारहरूले वृद्ध भत्ताहरू पनि दिएका छन्, अपाङ्गहरूलाई पनि आफूले पुऱ्याएकै छन्, त्यही कर के त्यही करबाट पुऱ्याएको होइन र?
हत, तपाईँ पनि कस्तो लाटो यस्तो कुरा गर्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ। त्यो सरकारले गरेको हो, त्यो त तपाईँ हामी जस्तै दाताहरूले गरेको थियो।
कसले गर्यो त?
अपाङ्गलाई, खाना नपाएकाहरूलाई सरकार पक्ष राज्य पक्षले त लुट्नु जानेको छ, छिन्नु जानेको छ। आज घरबार हुने ती नेपाली जनताहरूको घरबार निलामी गरेर सडकमा ल्याइदिएको छ। आज उद्योग कल कारखाना चलिरहेको अवस्थामा थियो पहिला, आज त्यो उद्योग कल कारखाना बेचेर खाएर आज सडकमा ल्याइसक्यो। अनि यस्तोले त सरकारले काम गरिरहेछ भन्नुहुन्छ। तपाईँ कुन नजरले हेर्नुभयो कि सरकारले आजसम्म एकजना कामदारलाई, नागरिकलाई चाहिँ रोजगार दिएको छ? ल मलाई बताइदिनुहोस् त।
तपाईँहरू भन्नुहुन्छ के अरे पार्किङ शुल्कहरू के अरे मा पनि झगडा गर्ने आशिका तामाङलाई सरकारले अब एक्कासी आएर प्रहरीको नियन्त्रणमा लिएर उहाँहरूले लिएर जानुभयो र 5 दिनको म्याद थप्नुभयो, फेरि 5 दिनको अनुसन्धान गर्दै म्याद थप्नुभयो। के तपाईँहरू चाहिँ अहिले नै आशिका तामाङ छुट्नुपर्छ भन्नुहुन्छ कि आशिका तामाङले चाहिँ आफूले गरेको सजायको गल्ती भोग्नु नपर्ने?
अरूको लागि काम गर्दै गर्दाखेरि त त्यो दोषी भयो, अपराधी भयो। सरकारमा बसेर सत्ता पावर कुर्सीमा बसेर उहाँहरूकै सरकार पक्षबाट चाहिँ दमन शोषण भइरहेछ नागरिक पीडितहरूलाई। देश आज टाँट पल्टेको अवस्थामा छ। देशमा भ्रष्टाचारले चरम सीमा नाघिसकेको छ। आज कानुन देशमा, हाम्रो देशमा अन्धा भइरहेछ। आज भ्रष्टाचारहरूको सत्ता पावर हुनेको बिगबिगी छ। आज सर्वसाधारण जनताहरू चिल्ली र बिल्ली गरेर सडकमा भौतारिरहेका छन्। यही हो सरकारको नेतृत्व दायित्व। ल अब तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु कि मोटरसाइकल पार्क शुल्क उठाएर कतिजनालाई रोजगार दिएको छ ल सरकारले भन्नुहोस्।
दिएको छ त, सेक्युरिटी गार्डहरूलाई पनि दिएकै छन् रोजगारी।
ठक्क तपाईँलाई यो विषयमा केही पनि जानकारी छैन। सेक्युरिटी गार्ड भनेको यिनीहरूको एउटा संस्था हुन्छ, उनीहरूको एउटा टिम हुन्छ, त्यहाँबाट सेक्युरिटीलाई तालिम दिन्छ, त्यहाँबाट विभिन्न कम्पनीहरू भनौँ न व्यक्तिगत कम्पनीहरूले चाहिँ त्यहाँबाट चाहिँ एउटा निवेदन गर्छ, कन्ट्र्याक्ट गर्छ, अनि त्यहाँबाट सेक्युरिटीहरूलाई चाहिँ त्यहाँनिर अरू अरू अफिसमा कुनै विभागमा अफिस कार्यालयमा चाहिँ त्यहाँ चाहिँ सेक्युरिटी गार्डको चाहिँ त्यहाँबाट उनीहरूले पठाउँछ। त्यसरी सञ्चालित भएको सेक्युरिटी गार्ड हो। कुनै तपाईँले यो नसुन्ने सरकारबाट, नेपाल सरकारबाट चाहिँ कुनै पनि तपाईँ एउटा कम्पनी अफिस खोल्दाखेरि तपाईँलाई आवश्यकता सेक्युरिटीबाट त्यो नेपाल सरकारले पठाएको होइन, नेपाल सरकारले तलब दिने होइन त्यो। यो तपाईँ भ्रममा हुनुहुन्छ, त्यो प्राइभेट हो, प्राइभेटले नै त्यो तलब दिएर पालेर राखेको हो क्या। यसमा सरकारको श्रेय दिनुको लागि तपाईँ कोसिस नगर्नुहोस्। सरकारले लुट्नु जान्छ, बरु सरकारले त्योबाट त कर लिएको छ, राजस्व लिएको छ। त्यस कारणले म के भन्छु भने आजसम्म पनि पार्किङ शुल्कहरू उठाएको पैसाहरू चाहिँ सदुपयोग भएको छैन, दुरुपयोग भइरहेछ। यिनीहरूको नेताहरूको भुँडी भर्नुको लागि मात्रै हो र दुई चारजना त्यस्ता भनौँ न झोलेहरूको पेट भरेको भर्ने काम बाहेक अरू केही भएको छैन। आजसम्म नेपाल अधिराज्यभरि त्यत्रो राजस्व कर उठाइरहेछ, त्यसले के के निर्माण गर्यो, के के विकास गर्यो, त्यसको तपाईँकोसँग लेखाजोखा छ, हिसाब किताब छ भने मलाई प्रस्तुत गर्नुहोस्, अनि सरकारले काम गरेको छ भनेर हामी विश्वास गर्न सकिन्छ नि त।
अब आशिका तामाङले हेर्नु कहिले के अरे होटेल व्यवसायमा गएर कहिले खाना महँगो भयो भन्छन्, कहिले के अरे पुलहरूमा पैसा तिर्नु पर्यो भन्छन्। के यो के अरे आफूले खर्च गरेको पैसाले सरकारलाई पनि तिर्नु परेछ, अझै के अरे स्टाफलाई पनि तिर्नु परेछ, अनि 50 रुपियाँको चिया खाँदा महँगो रे, के यही हो त?
अहिले तपाईँलाई भन्छु, एउटा सर्वसाधारण जनताले 50 रुपियाँको चिया खाने औकात छ, हैसियत छ, सरकार चलाइरहेको छ, त्यो त सरकारमा पुरै 100% दोष छ, हामीले लगाउनु पर्ने। त्यसपछि यसको मौकाको फाइदा कुनै कुनै व्यवसायीहरू, होटेल व्यवसायीहरूले जनताहरूलाई चाहिँ लुट्ने काम पनि गरेको छ। जस्तै हामी त आफ्नो घरबाट काठमाडौँबाट तराई जाने क्रममा चाहिँ बिचमा होटेलहरूले चाहिँ यस्तो सस्तो खाना खुवाउँछ, यस्तो थर्ड क्वालिटीको खाना खुवाउँछ, पैसा त हाई क्वालिटीको लिन्छ। भनेपछि एउटा एकचोटिको त्यो यात्रु बसमा हिँड्ने व्यक्तिहरूलाई हेर्नुहोस् त कति ठगेको छ, खाए खा नखाए घिच, पैसा दिनै पर्छ भन्ने त्यस्तो व्यवहार पनि हामीले भोगेको छु, देखेको छु। मै आफै भोगासीका तामाङले चाहिँ पैसा चाहिँ पुल तरेको पैसा उठाइरहेछ होइन, यसरी खाना खाएको चाहिँ महँगो शुल्क लियो भनेर चाहिँ विरोध चर्को गरेको तपाईँहरूले देख्नुभएको छैन भनेर मलाई क्वेसन गर्दाखेरि वास्तवमा नेपाली दाजुभाइहरूलाई हेर्नुहोस् त कतिसम्म अन्याय अत्याचार भइरहेछ, दमन शोषण भइरहेछ। राज्यले त ठग्यो ठग्यो, अब एउटा व्यापारीको रूपमा, व्यवसायको रूपमा पनि केही व्यक्तिहरूले चाहिँ, सबैलाई नभनौँ, केही व्यक्तिहरूले चाहिँ एउटा चाहिँ पैसा कमाउने धन्दा चाहिँ एउटा सञ्चालन गरिआएको छन्। जस्तै तपाईँ भन्नु न, एउटा झुलुङ्गे पुल तर्दा पनि एउटा सर्वसाधारणले पैसा तिर्नुपर्छ भनेपछि अनि यो देशमा चाहिँ हामी नेपाली नागरिक भनेर गर्व गर्नु सक्छु? हामी त विदेशी हो जस्तो लाग्छ मलाई त क्या। आफ्नै नेपाल देशमा आफ्नै खोला नाला तर्नुको लागि पनि पैसा तिर्नुपर्ने जमाना आयो भनेपछि हामी कुन शताब्दीमा छु अहिले? तपाईँ आफै विचार गर्नुहोस्। ल अर्को कुरा म के भन्न चाहन्छु भने होटेलको विषयको कुरा गर्नुभयो, आशिका तामाङले यस्तो होटेल व्यवसायमा चाहिँ गएर चाहिँ हल्ला मल्ला कुरा गर्यो होइन, यस्तो यस्तो विकृति फैलायो होइन, होटेल व्यवसायलाई ध्वस्त गर्ने काम गर्यो भनेर जुन आरोप लगाउनु, वास्तवमा ती होटेलहरू सबै होटेलहरू होइन, केही व्यक्तिहरू होटेलहरू जस्तै हामी नै काठमाडौँबाट तराईतिर जाँदाखेरि त्यो बिच बाटोमा गाडी रोकेर खाना खाने टाइममा चाहिँ हेर्नुहोस् त कति लापरवाही छ। एउटा यस्तो कमजोर कमसिल तरिकाको खाना खुवाउँछ, जस्तै कि थर्ड पोजिसनको भएको त्यस्तो खाना हामीलाई खुवाइरहेछ। किनभने हामीले पैसा पनि महँगो तिर्ने, खाना पनि आफूले चाहेको इच्छाले चाहिँ हामी खाना पाउनु सक्दैन त्यहाँ।
त्यसो भए तपाईँ यसो भन्न चाहनुहुन्छ के भन्दाखेरि आशिका तामाङले राम्रो काम गरे, त्यसपछि अनि प्रहरीले उहाँलाई निगरानी गर्दै गर्दै थियो, त्यसपछि झ्याप्प समाएर लगेर हाले भन्न चाहनुहुन्छ।
होइन, यसरी पनि नभनौँ, किनभने आशिका तामाङले अब जुन तरिकाले जुन अभियन्ता बनेर चाहिँ जुन एउटा चाहिँ काम गर्दै अगाडि बढेको क्रममा चाहिँ आज सरकारलाई चाहिँ मिर्ची लागेको थियो क्या। सरकारलाई चाहिँ अलिकति चाहिँ चारैतिरबाट चाहिँ दबाब परेको कारणले गर्दाखेरि अब जसरी भए पनि आशिका तामाङको चाहिँ मुख बन्द गर्नुपर्छ, यसलाई हामीले छाडो गोरु जस्तै छोडिदियौँ भने यसले भोलि सरकारको नाकमा दम गर्छ भन्ने हिसाबले चाहिँ सरकारबाट चाहिँ अब पुलिसको एउटा ठाटाठुटु नै परेको थियो। त्यसरी त मारकाट झै झगडा त कुनै हातापात त भएको थिएन।
त्यसै पुलिसलाई के अरे नराम्रो शब्द बोल्नु नै राम्रो हो भन्न चाहनुहुन्छ।
उहाँले चाहिँ कडा शब्दमा बोल्नुभएको, किनभने उहाँले त पहिला निवेदन गर्नुभएको थियो, नरम तरिकाले उहाँलाई पुलिसलाई भन्नुभएको थियो कि हामीलाई चाहिँ यो पीडितहरूको मागको लागि चाहिँ पुरा गर्नुको लागि त्यहाँका के अरे पशुपति विकास कोषका सञ्चालक कर्मचारीहरूसँग हामी भेट्छु, त्यहाँको अब को छ होइन, त्यहाँको अब भनौँ सञ्चालक सचिवालय को को छ त्यहाँसँग हामीलाई भेट्नु दिनुहोस्, हामी वार्ता गर्छु। तपाईँ एउटा ड्युटीमा खट्नु भएको छ, तपाईँको पनि हामी सम्मान छ, तपाईँ पनि आफ्नो काम गर्नु भइरहेछ, तर हामीलाई त्यो वातावरण मिलाइदिनुहोस्। किनभने गेट त बन्द थियो, ताला लगाएको थियो। अब त्यसमा चाहिँ अब दुवै पक्षबाट त्यो कुरा चल्दै गरेको क्रममा चाहिँ अब आशिका तामाङ त अब एउटा चाहिँ उहाँलाई चाहिँ अब अभियन्ता भएको कारणले गर्दा लेडिस महिला भएको नाताले चाहिँ उहाँ चाहिँ अलिकति रिक्वेस्ट गर्दा पनि उहाँ पुलिस सरहरूले चाहिँ कुनै पनि उहाँको कुरा नसुनेको कारणले चाहिँ उहाँले चाहिँ अलिकति कडा शब्दमा चाहिँ जुन उहाँले बोल्नुभयो हो त्यो चाहिँ एउटा ड्युटीमा खट्नुभएका प्रहरीमाथि त्यसरी चाहिँ हाबी हुनु हुँदैन थियो। त्यति मात्रै गल्ती हो। त्यो गल्तीलाई ठुलो गल्ती बनाएर चाहिँ अनि क्र्याप झ्याप गरेर अपराधी ज्यानमारा होइन पकेटमार भ्रष्टाचारीहरूलाई थुनेको जस्तै तरिकाले थुनेर राख्नु त यो उचित होइन नि त। एउटा सानोतिनो गल्तीको उसले फेरि माफी पनि मागिसक्यो। माफी माग्दा पनि अब हाम्रो कानुन सरकारले चाहिँ उहाँलाई चाहिँ रिहाई गर्नुहुन्न, उसलाई चाहिँ झन् अपराधी नबनेकोलाई पनि अपराधी बनाउने बाध्यता बनाउँछ भने यो त हाम्रो कानुन त माथि त सँग गर्नुपर्ने बाध्यता आयो नि त हामीलाई पनि हो। त्यस कारणले चाहिँ आशिका तामाङ जस्ता अभियन्तालाई चाहिँ होइन त्यसरी चाहिँ धेरै दिनसम्म थुनामा राख्नु चाहिँ यो उचित थिएन। अहिले मै भनिरहेको छु अभियन्ताको नाताले मैले हो, उसले आफ्नो गल्तीको माफी मागिसकेपछि त उसलाई माफी दिनु नै सबैभन्दा बडोपन हो नि त होइन। किनभने माफी दिनु नै त्यो पनि त एउटा सजाय जस्तै हो नि त। उसले गल्ती गर्यो, उसले माफी मागेपछि त उसलाई सजायको सट्टामा ल तिमीलाई छोडिदिएँ, ल अबदेखि यस्तो कार्य नगर्नु भनेर सम्झाइ बुझाइ गऱ्यो भने त देशमा त अपराधहरू घटनाहरू त यस्तो घट्दै घट्दैन नि। के सजाय दिएर मात्रै उसलाई मृत्युदण्ड दिएर मात्रै यो देशमा चाहिँ यस्ता अन्याय अत्याचारहरू होइन यसरी घटनाहरू चाहिँ रोक्न सकिँदैन नि त। एउटा त्यो पनि त बाटो छ नि एउटा।
अनि आशिका तामाङले के अरे भित्रै कारागारबाट के अरे आफ्नो छोरीलाई एउटा सानो निवेदन लेखेको भन्ने पनि हामीले सुनेका छौँ। अब छोरीको अवस्था कस्तो छ अनि तपाईँ जस्ता अभियन्ताहरूले आशिकाको छोरी र छोरालाई के गर्नुभएको छ त?
होइन, हामीले के गर्नै पर्दैन। आशिका तामाङले आफ्नो बालबच्चालाई त मजाले हुर्काइ पढाइ गर्नुपर्छ, किनभने जर्मनमा उहाँले बिहा गर्नुभयो, जर्मनबाट चाहिँ नेपाल आउनुभयो। किन आयो त? आशिका तामाङले त आफ्नो स्वार्थको लागि होइन, नेपाल आमाको माया लागेर आफ्नो बालबच्चालाई पनि विदेशमा किन पढाउने, हामी नेपालमा गएर मेरो बालबच्चाले पनि नेपाली स्कुलमा पढोस्, नेपालको पैसा विदेश नजाओस्, बरु विदेशको पैसा नेपालमा आओस् भन्ने त्यो सोच लिएर आउनुभएको हो नि त। उहाँ त आफ्नो व्यक्तिगत स्वार्थले आएको भए त उहाँ त यहाँको पैसा कमाएर त जर्मन लान्थ्यो होला नि त हो। त्यस कारणले आशिका तामाङलाई हामीले नराम्रो भन्नु मिल्दैन, किनभने आशिका तामाङले जुन बालबच्चाको लागि जुन एउटा चाहिँ नेपालमा एउटा विद्यालयमा स्कुल भर्ना गर्यो, त्यो एउटा उहाँको महानता हो क्या। किनभने हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ विदेशमा लगेर पढायो भने त हाम्रो नेपाली पैसा सबै विदेशमा जान्छ नि। बरु विदेशमा पढाउनु छोडेर बरु नेपालमै पढायो भने त नेपालको पैसा नेपालमै रह्यो नि त। विदेशबाट पनि त्यहाँबाट त नेपालमा अब स्कुल फिसहरू पठाउँदाखेरि त नेपालमा त आर्थिक वृद्धि भयो हो। त्यसरी सबै नेपालीले सोच्नुपर्छ। आज जति पनि सामाजिक काम गरिरहेछ आशिका तामाङले, त्यसलाई चाहिँ हामीले चाहिँ मान्नै पर्छ, सम्मान गर्नै पर्छ हो। काम गर्ने क्रममा कुनै एक दुई ठाउँमा चाहिँ त्रुटि कमजोरी भयो होला हैन, त्यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पनि उचित होइन। किनभने काम गर्दै गरेको क्रममा अगाडि बढ्दै गरेकोमा कहीँ न कहीँ त गल्ती कमी कमजोरी जोसँग पनि हुन्छ। अरे।